14 वटा हुन्छ, 14 वटा हुन्छ है। नेपालीमा चाहिँ क ख ग्यास भन्दाखेरि 36 वटा छ। कोरियन भाषामा चाहिँ 14 वटा एकल व्यञ्जनहरू छन्। पहिला हामी एकल व्यञ्जन हेर्नेछौँ। पहिलोमा चाहिँ हामी अक्षर लेख्दाखेरि एउटा धर्का तानिदिनुहोस्, ए एउटा भइहाल्यो। यसलाई चाहिँ हामी ग भन्छौँ। अब अर्को लेखौँ, यसरी एउटा तान्ने। ल हेर्नुहोस् कति सजिलो छ। इङ्ग्लिसको एल जस्तो देखिन्छ, यसलाई चाहिँ न भनिन्छ। ल हेर्नुहोस्, सी जस्तो झन्डै सी आकारको छ, यसलाई चाहिँ र। मैले खुट्टा काटिरहेको छु, यसको अर्थ लास्टमा भन्नेछु। यसरी दिनुहोस् एउटा, यहाँबाट यसलाई थोरै तानिदिनुहोस्। अब एउटा यहाँ सी जस्तो तानिदिनुहोस् है, सरी न भइसकेको छ। एउटा यस्तो तानिदिनुहोस्, एउटा यस्तो तानिदिनुहोस्, यसलाई भनिन्छ द। अब एउटा तानिदिनुहोस्, ल हेर्नुहोस्, यसलाई भनिन्छ र। यस्तो तानिदिनुहोस्, यस्तो तानिदिनुहोस्, यसलाई तानिदिनुहोस्। अब भयो म। अब एउटा यसो गरेर माथितिर फर्काइदिनुहोस्, झन्डै उल्टो ए जस्तो देखिन्छ है। यसलाई भनिन्छ ब। यो एलाई आकाशतिर फर्काइदिएको हैन, यसरी फर्काइएपछि चाहिँ ब हुँदो रहेछ है। यो चाहिँ ब हो। अब यसो एउटा रेखा कोरिदिनुहोस्, त्यसलाई यहाँबाट एउटा साँघो दिनुहोस्। यसो हेर्दाखेरि हाम्रो इङ्ग्लिसको वाइ जस्तो देखिन्छ, यसलाई भनिन्छ स है। यसो पनि खुट्टा काटेको छ। 1 2 3 4 5 6 7 वटा भइसक्यो। अब बाँकी 7 वटा म यहाँ लेखिदिन्छु। ल एउटा गोलो है, इङ्ग्लिसको ओ जस्तो छ, यसलाई भनिन्छ अ। अब यहाँ तान्नुहोस् एउटा धर्का, यसरी तानिदिनुहोस् है। ल यहाँ तानिदिनुहोस्। अब यसलाई भनिन्छ ज, खुट्टा काटिएको छ। अब अर्को यस्तो तानिदिनुहोस्, यस्तो तानिदिनुहोस्, यस्तो तानिदिनुहोस्। अब बाँकी यहाँबाट टोपी लगाइदिनुहोस्, यसलाई भनिन्छ छ। अब हामी अर्को लेखौँ, यसलाई यस्तो तान्यो, यस्तो तान्यो, बिचमा एउटा यसलाई इङ्ग्लिसको एफ जस्तो देखिन्छ होइन, हो इङ्ग्लिसको ठ्याक्कै एफलाई चाहिँ अगाडिपट्टि घुमाइदिएको हो। यसलाई भनिन्छ ख, खुट्टा काटिएको छ। अब फेरि हामी एउटा यस्तो दिउँ, एउटा यस्तो दिउँ, ठ्याक्कै हाम्रो इङ्ग्लिसको क्यापिटल ई, यसलाई भनिन्छ नाथे थ है त, थ। अब हामी अर्को जाउँ, यस्तो तान्ने, यस्तो तान्ने, यस्तो तान्ने। अब यसलाई क्लोज गरिदियो, झन्डै हेर्दाखेरि झ्याल जस्तो आकार देखिन्छ। यसलाई भन्छ छोरी भोगे फ। यसको पनि खुट्टा काटिएको छ, छोरी भोगे फ। अब एउटा यतिको तानिदियो, एउटा यति लामो धर्का तानिदियो, मुनि गोलो लगाइदियो, अब्लिक दिउँ। ल यसलाई भन्छ हलिगुडे ह। यो दुवैजना ह नै हो, यो पनि ह नै हो, यो पनि ह नै हो। तपाईले यसलाई दुवैलाई चाहिँ हको साउन्ड दिनुपर्छ। अब यहाँ हेर्नुहोस्, सबैवटाको खुट्टा काटिएको छ, सबैको खुट्टा काटेको छ। खुट्टा काटिनुको मतलब भनेको चाहिँ यो चाहिँ आधा मात्रै हो भन्ने हो। त्यही भएर म एकचोटि तपाईँहरूलाई यसको प्रोनाउन्स गरेर सुनाउँछु, उच्चारण गर्नेछु। खुट्टा काटेको छ, ग है, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। हो, यो त भयो हाम्रो सिङ्गल भवेल है, एकल भवेलहरू भयो, एकल व्यञ्जनहरू भयो।
यो त हाम्रो एकल व्यञ्जनहरू भयो। अब हामी यस्तै गरी अर्को डबल व्यञ्जनहरू पनि सिकिहाल्नेछौँ है त। डबल कन्सोनेन्टहरू, DOBLE double consonant, NT double consonant जो चाहिँ पाँचवटा हुन्छ है, जो चाहिँ पाँचवटा हुन्छ। अघि हामीले लिएको थियौँ, यहाँ हेरिहाल्नु होला, एउटा ग अर्को पनि ग जोडेपछि चाहिँ यो चाहिँ भयो, दुईटा गले चाहिँ क हुन्छ है त। राम्रो ध्यान दिनु होला। अब अर्को ल्याउँ, ल दुईटा दहरू मिलेर चाहिँ त बन्छ है त। दुईटा द मिलेर त भयो। अब दुईटा बहरू मिलेर चाहिँ प बन्छ है त। ध्यान दिनु होला। ल दुईटा सहरू मिलेर चाहिँ मोटो स, अघि चाहिँ हाम्रो पातलो स थियो, यो सिङ्गल स चाहिँ यस्तो खालको स थियो, तर यस्तो दुईटा स भइसकेपछि चाहिँ मोटो स बन्छ है त, जसलाई हामी सङ्ख्या स पनि भन्छौँ है त। अब अर्कोतिर जाउँ, ज। अब दुईटा जहरू मिलेर चाहिँ चरी चिम्ची ज पनि भनेर भन्छौँ, दुईटा ज मिलेर चाहिँ च भन्छ है त। जम्मा पाँचवटा भइसक्यो हाम्रो डबल कन्सोनेन्ट, 1 2 3 4 5 हो। यी पाँचवटालाई पनि हामी उच्चारण गरौँ, क त प स च है त। एकदम सजिलो छ, क त प स च। यति भइसकेपछि हामीले जम्मा सिङ्गल डबल गरेर 19वटा कन्सोनेन्टहरू पढिसक्यौँ, 19वटा कन्सोनेन्टहरू पढिसक्यौँ। तपाईँ जसले हेर्दै हुनुहुन्छ भिडियो कस्तो लाग्यो, भिडियो राम्रो आएको छैन भने कमेन्टमा तपाईँको प्रतिक्रिया दिनुहोला र जाँदा जाँदै यो च्यानललाई लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला, किनभने तपाईँहरूको लागि हामी यस्तै क्लासहरू अन्य क्लासहरू पनि ल्याइरहेको हुनेछौँ। सबैलाई thank you so much है त।